हेलो, गुड मर्निङ, नमस्ते अनि जोले सम्पूर्ण साथीहरूलाई है। र आज विशेष चाहिँ म घरदेखि काठमाडौँदेखि घरतिर जाँदैछु र घर जाने क्रममा चाहिँ आज विशेष म तपाईँको लागि भनेर चाहिँ एउटा बाटोको बारेमा चाहिँ ठ्याक्कै होइन, कहाँदेखि भन्दा कालीगण्डकी कोरिडोरको बारेमा चाहिँ कहाँदेखि जाने भन्ने कुरा चाहिँ तपाईँहरूलाई म चाहिँ आज भन्न लागेँ खासमा चाहिँ, किनभने ठ्याक्कै म आज चाहिँ नारायणघाटमा छु। नारायणघाटमा हुँदाखेरि चाहिँ म आज खाना कति काठमाडौँबाट कति 6:30 33मा हिँडेको थिएँ। नारायणघाट आइपुग्दा म 9:45 जतिमा आइपुगेको थिएँ। लगभग 3.5 घन्टा जतिमा चाहिँ म नारायणघाट आइपुगेको रहेछु, किनभने बाटो खाली खाली थियो र त्यस्तो जाम पनि थिएन, त्यही भएर म यति छिटो आइपुगेँ कि। र यहाँ आज चाहिँ यहाँ अगाडि सिरुपाटे ढिँडोमा चाहिँ खाना खान रोकेको छु। अब यहाँ खाना पनि खाइसकेँ मैले, खाना मिठै छ होइन, सबै चिज पाइँदो रहेछ यहाँ खाने खानाहरू। र आज चाहिँ म फेरि कहाँबाट कसरी के जाने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ आज भिडियो मार्फत चाहिँ तपाईँहरूलाई बाटो देखाउन खोजेको है। ल ओके, र अब भोलि चुनाव छ होइन, खास विशेष चुनावको लागि भनेर चाहिँ म घरतिर छिरेको छु। र भोलि भोट केमा हाल्ने, कसरी हाल्ने, कसको लागि हाल्ने होइन, तपाईँहरूलाई सबैलाई थाहा होला। अब चुनावको माहौलमा चाहिँ कतिजना घर दैलो गरिराख्नु भएको होला होइन, उहाँहरूलाई अब राम्रालाई भन्दा हाम्रालाई भन्दा राम्रालाई चाहिँ चुनाव चिन्हमा चाहिँ भोट गरी चाहिँ जिताउनु होला है त। म आज चाहिँ तपाईँहरूलाई विशेष बाटोको चाहिँ तपाईँहरू भिडियो मार्फत चाहिँ देखाउन सक्छु है त, कहाँ कसरी जाने भन्ने भयो। नारायणघाटदेखि नारायणघाटको पुलबाट आउने बाटो होइन, तर यो बाटो हो यहाँ सिरोपाटे ढिँडो छ होइन। नारायणघाटबाटको पुलदेखि आउँदाखेरि चाहिँ सिरोपाटे ढिँडो चाहिँ ठ्याक्क उताबाट आउँदाखेरि लेफ्ट साइडमा यता ठ्याक्क सानो कुनामा भएको भएर चाहिँ अलिक देखिँदैन होइन, अलिक कुनामा छ। र यो भनेको बुटोलदेखि आउने बाटो, अहिले यो गाडी आइरहेको बुटोलदेखि आउने बाटो, यो बुटोलतिर जाने बाटो, यो बुटोलतिरबाट आउने यसो हुँदै यो काठमाडौँतिर जाने बाटो, नारायणघाट काठमाडौँ जाने बाटो है। नारायणघाटबाट आउँदाखेरि सिरोपाटे ढिँडो यता पऱ्यो, मेरो बाइक यहाँ पऱ्यो, मैले बाइक यहाँ राखेको छु। अब म सिधै यता जान्छु। ल, अनि यहाँदेखि थोरै अगाडि गएपछि एउटा सुनचाँदी पसल आउँछ राइट साइडमा, ठ्याक्कै राइट साइडको त्यही गल्लीबाट चाहिँ म भित्र छिर्छु। अनि त्यहाँबाट चाहिँ कालीगण्डकी कोरिडोर सुरु हुन्छ है त। जाउँ है त। ल, अब चाहिँ म चाहिँ लाग्छु बिस्तारै। ठ्याक्कै चाहिँ अहिले टाइमिङ कति भयो भन्दाखेरि 11:21 भइसक्यो। रामपुरमा कति बजी पुग्छु होइन, अरू बेला चाहिँ हामी 2.5देखि 3 घन्टामा पुगिरहेको थियौँ। आज चाहिँ म 11:21मा जाँदैछु, बिस्तारै भिडियो खिच्दै जान्छु। अब जाने क्रममा चाहिँ कतिको छिटो पुगिन्छ है, कति टाइममा पुगिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। 11:30, 11:21 भएको छ। म ज्याकेट लगाएर हिँड्छु है त। सानो कारखानालाई पनि कटेर जानुपर्छ थोरै अगाडि। अनि यता पारी साइडमा चाहिँ एउटा पेट्रोल पम्प छ, लक्ष्मी रत्न ब्रदर्स भन्ने पेट्रोल पम्प छ। त्यसको पारिपट्टि हामी उता बुटोल जाने बाटोतिरै जानु पऱ्यो होइन, सिधै उता गएर अनि थोरै अगाडिबाट हामी राइट लाग्दैछौँ। मैले देखाउँछु तपाईँहरूलाई। चोकमा आइपुगेँ। हामी छिर्ने भनेको यो बाटो हुँदै यहाँबाट हुँदै यहाँ एउटा दिल्ली बहादुर एन्ड सन्स सुनचाँदी पसल भन्ने छ। अनि यता साइडमा पनि अर्को सुनचाँदी पसल छ, यो हो आरबी टेलर सुनचाँदी पसल। यहाँबाट हामी यहाँ गल्लीबाट भित्र छिर्ने है। यहाँको अर्को ठुलो ल्यान्डमार्क भनेको के छ, यही सँगै भएको यो एउटा लुम्बिनी आइसिटी क्याम्पस रहेछ है। यही लुम्बिनी आइसिटी क्याम्पसको ठ्याक्कै साइडमा भएको गल्लीबाट छिर्दा हुन्छ भनेर थाहा पाउँदा हुन्छ है। कोरिडोर जाने बाटो यही गल्लीबाट छिर्ने है त। यताबाट नारायणघाटबाट आउने बाटो, म भर्खर यहीँबाट आएँ, आएर यहाँ चोकबाट है त जाने। म चाहिँ यो रुटबाट छिरेँ। ल, यही बाटोबाट जाँदैछु म। थोरै अगाडिदेखि चाहिँ लेफ्ट साइड जानुपर्छ।
बाटो चाहिँ अगाडि गएर एउटा चोक आउँछ फेरि, त्यो नआउँदासम्म चाहिँ हामी मजाले सिधै जाँदा हुन्छ है। अरू बाटो छैन यहाँ। आइपुग्न लाग्यो है अर्को। हामी अब यहाँ चोक आयो, चोकबाट हामी राइट लाग्दैछ है त, राइट साइड। यहाँ ड्रम छ एउटा निलो ड्रम, अनि यहाँबाट चाहिँ हामी राइट लाग्दैछौँ। अब हामी सिधै त्यो जङ्गलको बाटोमा फेरि भेट्नेछौँ। बाटो चाहिँ जङ्गलको बाटो यस्तो छ, बाटो पनि अच्छा छ, यति दामी छ कि मजाले जान सकिन्छ है त। यस्तो बवाल छ, जङ्गलै जङ्गल भएर जाने हो। अलिक एक्लै हिँड्ने, अलिक डराउनु पर्ने साथीहरूलाई चाहिँ अलिक डर लाग्ने खाले जङ्गल चाहिँ रहेको छ यो चाहिँ है। गाडी पनि हिँडिरहेको छ है यो बाटो चाहिँ। ठ्याक्कै हाइवे जसमा त हिँड्दैन, अलिअलि तिन चारवटा गाडीहरू चाहिँ हिँडिरहेको छ, बसहरू पनि छुट्छ रामपुरदेखि।
क्रममा चाहिँ यस्तो गाउँहरू चाहिँ मजाले देख्न पाइन्छ होइन। यस्तो दामी दामी गाउँहरू छ। अझै हामी धेरै बाटो जानु छ, त्यहाँ आउने बाटोमा चाहिँ गाउँहरू म देखाउने छु है त। जाँदाखेरि यही बाटो हुँदै जाने है त हामी। म चाहिँ यही बाटो भएर चाहिँ सर आइपुगेँ। यो पुल पनि ट्याक्कै बाटोमा छ है सर। यो तरङ खोला भनेर पनि तपाईँहरूले देख्नुहुन्छ है। त्यही बाटो हुँदै जानुपर्छ हामी सर। अब यो पहिरोमा चाहिँ बर्खायाममा चाहिँ धेरै पहिरो जाँदो रहेछ होइन, तर जति पहिरो गए पनि ठ्याक्कै फेरि सफा गरिदिने क्या। यो बाटो बन्द भइदियो भने चाहिँ यो यतातिरको कालीगण्डकी कोरिडोर ठ्याप्पै बन्द फेरि है। ल ओके, फेरि जाऊँ हामीहरू सर। यही बाटो हुँदै साथीहरू, बाटोमा आउने साथीहरू गइसक्नुभयो, अब म जाँदैछु। यही बाटो हुँदै अझै जाँदैछु म चाहिँ। तपाईँहरू पनि आउनुभयो भने यही बाटो हुँदै जानुहुने हो। सरर सरर यही खोला खोला हुँदै बाटो फाँट जस्तै छ यो फाँटै हो है। माथिबाट पहिरो आउँछ, माथिबाट पहिरो आएको छ। यो घरहरू सब बन्द हुने रहेछ नि। सब सबै।
ल यो रामपुरको कोरिडोर बाटो आउँदाखेरि लगभग रामपुर आउने बेलामा चाहिँ यो पुल पनि भर्खर नयाँ बनाएको हो। यो पुल देख्नुहुन्छ होइन, कतै आउँदै हुनुहुन्छ भने होइन, अब नयाँ फर्स्ट टाइम आएको मान्छेहरूलाई त कता आइपुग्यो कता आइपुग्यो भन्नुहुन्छ नि त। र यो पुल देख्नुभयो भने लगभग लगभग अब रामपुरतिर आइपुगेँ भनेर चाहिँ सम्झिरहेको हुन्छ होइन। यो पुल भर्खर भर्खर नयाँ बनाउँदै गरेको पुल हो यो चाहिँ है। बाइकले गर्दाखेरि हल्का हल्का पारी जाने पुल हो यो चाहिँ। स्याउली बजार, स्याउली बजारमा, स्याउली बजार भन्ने सुनिन्छ होइन। स्याउली बजारको बजार आइपुग्यो हामी। सायद यही स्याउली बजारको यही ठाउँको नामबाटै बनाइदिया हो क्या गीत पनि है। अब रामपुर लगभग लगभग आइपुग्ने बेलामा चाहिँ यहाँ एउटा बाँदरको मूर्ति चाहिँ छ है, मजाको बनाएर राखेको छ। अब लगभग उताबाट रामपुरबाट आउने बेलामा यहाँ त पार्क छ, पार्क छ यता। यो पार्क चाहिँ कतै गैँडाकोटदेखि आउनुभएको छ भने यो पार्क अनि पछाडिको मूर्ति, बाँदरको मूर्ति देख्नुभयो भने चाहिँ अब रामपुर आइपुगेँ भनेर चाहिँ सम्झिनु है त। हामीहरू चाहिँ यो बिचै बिच बाटो नछोडिकन आउनुपर्छ। र रामपुरदेखि आउँदाखेरि चाहिँ रामपुरको थोरै बढ्ने बित्तिकै चाहिँ यही मूर्ति आउँछ चाहिँ है, मूर्ति चाहिँ आउँछ। यो पार्क, ठुलो चौर र मूर्ति चाहिँ आउँछ। यो उता गैँडाकोट निस्किने बेलामा चाहिँ होइन, यो रामपुर बजार थोरै कट्ने बित्तिकै आइपुग्छ। यो निस्दी गाउँपालिका पर्छ जस्तो लाग्छ मलाई चाहिँ। खोला छ है, पुल छ, नजिकिनु होला आउनुभयो भने कसै है। फाइनली रामपुर बजार आइपुग्यो। यो फुटबल ग्राउन्ड, ठुलो चौर छ। यताबाट गयो भने चाहिँ बिरकोट हुँदै टाउनतिर गइन्छ भने म चाहिँ यो बाटो हुँदै आएको। यताबाट आएको सिधा यता, उताबाट आउँदाखेरि लेफ्टबाट बिरकोट र यता राइट लाग्यो भने चाहिँ, त्यताबाट राइट लाग्यो भने चाहिँ म पिपल डाँडा हुँदै यसरी गइन्छ है त। म यो बाटो हुँदै पिपल डाँडाको बाटो हुँदै म देउराली, ताउँ देउराली निस्किन्छु। यो स्कुटी गएको बाटो हुँदै गइन्छ अब यतातिर गइन्न म, यो साइड गइन्न लेफ्ट, म यता राइट साइडतिर चाप्छु है त। यो फुटबल ग्राउन्डदेखि सिधा उता गइन्छ अब यता। यो बाटो हुँदै। ल, जाऊँ। ल, फाइनली हामी चाहिँ पिपल डाँडामा आइपुग्यौँ। र यो नक्साले देखाए जस्तै यतादेखि माथितिर गयो भने बुटवल, आलेमाङज्याङ होइन पुगिन्छ। यता तलतिर चाहिँ पोखराको बाटो, म आएको बाटो यो रामपुरबाट आएको पिपल डाँडा ट्र्याक चोकमा आइपुग्यो। ल, यहाँ आइपुगेँ म। अब यहाँदेखि मासेर जान्छु। भिडियो म आज यति गर्न चाहन्छु। के कस्तो लाग्छ भिडियो होइन, कोही आउँदै हुनुहुन्छ भने यो भिडियो हेरेर चाहिँ आउनु होला भन्न चाहन्छु। तपाईँहरूले कतिको बुझ्नुभयो होइन यो लोकेसन अनुसार, यो लोकेसन हेरेर पनि कालीगण्डकी कोरिडोर बाटो तपाईँ आउन सक्नुहुन्छ है त। ओके, बाई बाई, आजको लागि यति। भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु भन्दै आजको लागि